हेलो नमस्ते सम्पूर्ण साथीहरू, हामीले चाहिँ आज चाहिँ एउटा भिडियो बनाउन गइरहेछौँ। बेबी पेटमा आएदेखि चाहिँ हामीले अलिअलि पैसा चाहिँ जम्मा गरेको थियौँ र त्यही आज फोड्न गइरहेछौँ। हेरौँ कति भएछ। यो चाहिँ सबै बेबीकै लागि मात्र खर्च हुन्छ है, उसकै अब सामानहरू के के हुन्छ, अर्नामेन्टहरू र फोड्न गइरहेछौँ आज। झन्डै 8-9 महिनापछि होला। भात नि हो क्या। खोल्यो, अलिकति काटे जस्तो छ, काटेछ नि, खुले। छोरी पनि उठेको जस्तो छ। बेबी चाहिँ सुतिरहेको छ र सबै मिलाएर राख्छौँ, गर्नु पर्ला। कति काटेको छ यार, मासु निस्क्यो खुत्रुके फोड्दाखेरि। अब चाहिँ यो मिलाउँछु र यसबाट चाहिँ के के सामान आउँछ छोरीलाई, उसको चाहिँ अब लागि मात्र खर्च हुन्छ यो पैसाहरू चाहिँ, उसकै लागि भनेर जम्मा गरेको, अरू केहीमा पनि हुँदैन। यो टोटल्ली मेरो बोलेको चाहिँ सुनेको छ कि छैन, यहाँ ठुलो बोल्यो भने फेरि यहाँ छोरी उठ्ने, मेरो पैसा चलायो भनेर फेरि, त्यही भएर सानो बोलिरहेको छु। यस्तो छ हाम्रो बेबीको पैसा खुत्रुकेबाट झन्डै 8, 8, 9, 8, 7-8 महिना होला लगभग। हामीले चाहिँ धेरैभन्दा धेरै जम्मा गर्ने कोसिस गरेका रहेछौँ। यसो अहिले हेर्दाखेरि किनभने पैसा त धेरै होला जस्तो पैसा। यो चाहिँ 5-5 हजारको रहेछ, यो चाहिँ एक एक मानको है, सबै छुट्टा छुट्टै राख्नु पर्छ। अनि एक एक हजारको पनि छुट्टा छुट्टै छ होला। अनि त्यो यस्तो छ छोरीको अब पैसा। छोरीले त धेरै नै खर्च गर्ने भएछ त, पैसा हेर्दा त टन्नै छ त, एक हात भइसक्यो पैसा त। छोरी मलाई देऊ है यो पैसा।
यस!
नाइ भन्दाखेरि उठेर राम राम राम, यो पैसा त म त डम्बुर लाग्यो त यार, यतिको पैसा जम्मा हुन्छ भनेर त सोचेको थिइनँ। ल हामीले चाहिँ साथीहरू एउटा कुरा भने, नेपालमा चाहिँ 1,80,000को बेबीको लागि सामानहरू अर्डर गरिसकेको छौँ, पुग्छ कि पुग्दैन खै, के हुन्छ। उसको पैसा कति जम्मा भएको छ अहिले, यो पैसाको रेट पनि घटेको छ। हेरौँ let's see कति पुग्छ, अहिले गनेर पनि देखाउँछौँ। 8 महिनाको, झन्डै 8 महिनाको होला यो बचत बेबीको लागि। 5-5 हजारको यहाँ छ, अनि सबै मिसकट यो 10-10 हजारको, यो 1-1 हजारको, यहाँ अझै 10,000को छ, अनि 1,000, 1,000, 2,000। जापानको पैसा चाहिँ यस्तो हुन्छ है साथीहरू। अब यो चाहिँ हजार हजारको गरिरहेको छु मैले। पैसा देखेर हातै काम्यो, धेरै रहेछ पैसा। अब म गन्ने छु, पहिला हजारबाटै सुरु गरौँ है। 1 2 3 4 5 6 7 8, 8,000 रहेछ हजारको चाहिँ। यो हजार हजार चाहिँ सायद नानीलाई मुख हेर्न आउने हुनुहुन्थ्यो जो जो यहाँका साथीभाइ आफन्तजनहरू, उहाँले दिनुभएको होला यो। 1 2 3 4 5 6 7 8, 8,000 रहेछ। नानीको मुख हेरेको पैसा पनि हामीले यहीँ जम्मा गरिरहेको थियौँ। यो चाहिँ 5-5 हजारको रहेछ। 1 2 3 4 5, 5-5 हजारको 5वटा रहेछ, 1-1 हजारको 8वटा रहेछ होइन।
अब यो 10-10 हजारको हेरौँ कतिवटा रहेछ। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 16 रहेछ। यो चाहिँ 16वटा रहेछ। 16वटा भनेपछि यो चाहिँ 1,60,000 हुन्छ जापानको चाहिँ। फेरि एकपल्ट गर्छु है त। एक, दुई, कस्तो काचाकुचुक भएछ कि यो खुत्रुकेमा हालेर प्वालबाट हाल्दाखेरि। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 14, 15, 16, 16वटा छ। 500 पाँचवटा छ। अनि 1000 आठवटा भनेपछि टोटल 16वटा रहेछ। 10-10 हजारले 160 भइगयो होइन, भनिसकेँ। अब यो पाँच पाँच भनेपछि पाँचवटा भनेपछि 60, 70, 80, 80, 85 भयो, 1,85,000 भयो होइन। यसले एक, दुई, तिन, चार, पाँच, 90 भयो। एक, दुई, तिन, 93, 93, 1 लाख। हामीले चाहिँ यो जस्ट थोरै थोरै आफ्नो स्यालेरीबाट यताउता गरेर चाहिँ खुत्रुके यसमै हालिरहेको थियौँ। यो चाहिँ अब नानीको लागि चाहिँ इन्भेस्ट गर्छौँ। उसको अब भात खाइ हुन्छ, त्यसमा के के अब चाहिन्छ त्यो कुराहरू चाहिँ हामीले लगभग मगाइसकेका छौँ। अब यस्तै छ यो अब थोरै थोरै पैसाले पनि अब धेरै हुँदो रहेछ भने जस्तो तपाईँहरू पनि बचत गर्नु होला। र यो चाहिँ हामीले थोरै थोरै पैसा जम्मा गरेर यति भएछ होइन। यो हामीले पनि यत्तिको यो पैसा हुन्छ भन्ने सोचेको थिएन, जस हालिरहेको थिएँ। आज गन्दाखेरि आफै नै अब छक्क परिरहेको छु कि झन्डै 2 लाख भनेको त यो सानोतिनो रकम होइन। तपाईँहरूले पनि यो भिडियोहरू चाहिँ के बुझ्नुहोस् भने, थोरै थोरै पैसाले पनि एउटा केही चाहिँ गर्न सकिन्छ। अब जस्तो बेबीको लागि भनौँ, एउटा बाबुआमाको लागि आफूले केही गर्ने भने छुट्टै एउटा खुत्रुकेमा जम्मा गऱ्यो भने हुँदो रहेछ एउटा केही।